अध्यक्षज्यूले छोटकरीमा सबै कुरा यहीँ लेखेको छ, तैपनि छोटकरीमा उहाँले यहाँहरू समक्ष राखेर बिदा भइसक्नु भएको छ। यसै गरेर म अतिथिकै आसन ग्रहण जोड्न चाहन्छु। हाम्रो सतासीधाम सानाकिसान सहकारी संस्था शिक्षा समिति संयोजक ज्ञानेन्द्र कुमार विकज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला सर। यसै गरेर हाम्रो आयोजक टिम कविता खतिवडालाई उहाँलाई सम्मान गरिदिनु हुन पनि खदावडालाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर हामीलाई हाम्रो टाइम 1 बजेर नागेछ, हामी चिया चाहिँ पिउँछौँ होला। अब हामी बसेकै स्थानमा 5 मिनट जति चिया उहाँहरूले बाँडिदिनुहुन्छ, बसेकै स्थानमा चिया पिएर कार्यक्रमलाई अगाडि बढाउँछौँ होला। त्यसभन्दा अगाडि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको आजको अतिथिज्यू हाम्रा समाचारका माध्यमबाट देश विदेशमा पुर्याउनु हुने हाम्रो शिव शताक्षी नगरपालिकाको प्रख्यात पत्रकार विनोद सापकोटाज्यूलाई यहाँ शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस सतासीधाम सानाकिसान कृषि सहकारी संस्थाको 11औं वार्षिक साधारण सभामा उपस्थित हुनुहुने तपाईँ सबै सदस्य महानुभावहरूलाई र आयोजक यो सहकारी संस्था लिमिटेडलाई मलाई पनि दुई शब्द राख्ने मौका दिनुभएकोमा म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सहकारी संस्थाका अध्यक्षज्यू, डायसमा आसीन अन्य अतिथि महानुभावहरू, यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल बनाउनका निमित्त यो हलमा उपस्थित हुनुहुने तपाईँ सबै सदस्य महानुभावहरूलाई म यो 11औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना सहित तपाईँको सुख, शान्ति, समृद्धि र आरोग्यताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सतासीधाम, तत्कालीन सतासीधाम गाविस रहँदै गर्दा यो संस्था स्थापना भएको हो, जसको नेतृत्व एउटा सिद्धहस्त व्यक्तित्वले यसको नेतृत्व लिइरहँदाखेरि करिब 40-50 जना सदस्यबाट फस्टाएर यो हलमा आज आटी नआटी तपाईँ सदस्यहरूको भेला देख्दा म आफै पनि नतमस्तक भएको छु। म ढिलै भए पनि यो सहकारी संस्थामा म आबद्धता छैन, तर मेरो परिवारको तर्फबाट कोही एकजना सदस्य आबद्धता हुनुहुन्छ। मैले अध्यक्षज्यूलाई अगाडि पनि भनेको थिएँ, सानाकिसान कृषि सहकारी संस्थाको एउटा सदस्य चाहिँ म पनि बन्छु भनेर मैले उहाँलाई जानकारी गराएको थिएँ। यसमा मेरो बुवा सहभागी हुनुहुन्छ। बुवा नै सहभागी भएपछि हामी छोराहरू नहुने भन्ने त तर्कै भएन। यो सहकारी संस्थाले किसान मैत्री कार्यक्रमहरू ल्याएको छ। या अघि पनि यो भिजुअलमा देखेका छौँ। अघि अध्यक्षज्यूले पनि भन्नुभयो, खेतमा काम गर्ने मजदुरहरू मासु भात र घन्टाको हिसाब बाहेक अब पाइने कन्डिसन छैन। त्यसकारण प्रविधिको विकास सँगसँगै त्यसलाई कसरी पछ्याउने र उत्पादनलाई कसरी बढाउने भन्ने विषयमा यो सहकारी संस्थाले धेरै चरणहरू पार गरेका छन्। यो चरणहरूलाई निरन्तरता दिँदै तपाईँहरूको आर्थिक सहभागिता यो सहकारी संस्थामा फेरि पनि बढ्दै जाओस्, यो शुभकामना मन्तव्य राख्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद हाम्रो पत्रकार विनोद सापकोटाज्यू आफ्ना शुभकामनाका मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। म 5 मिनट चियाका लागि ब्रेक गर्नेछु। त्यस पछाडि अरू कार्यक्रम, हाम्रा धेरै कार्यक्रम छन्, सम्मानका कार्यक्रम छन्, पुरस्कारका कार्यक्रम छन्, सबै लिएर उपस्थित हुने जानकारी गराउँदै अहिलेलाई 5 मिनटको लागि बिदा माग्दछु। धन्यवाद।
कोही पनि उठेर नगइदिनु होला है, कोही पनि उठेर चाहिँ नगइदिनु होला। अब हाम्रो कार्यक्रम भनेको धेरै बेर त छैन, हाम्रो एक